मलाई छोड्दा थोरै समय जित उसकै हुनेछ, समय यस्तो पनि आउँछ तब हार उसैको हुनेछ। लेखेर राख तिमी, आज त्याग्ने पनि तिमी हौ, भोलि पछुताउने पनि तिमी नै हौ। पैसाको भोकी तिमी, पैसाले जब प्रेम पाउने छैनौ नि, तब तब याद पनि तिमीलाई मेरो नै आउनेछ। जिन्दगीभर पछुताउने निर्णय लिएर तिमी हाँस्दै छौ भने म किन दुखी भइराखु। गल्ती त मेरै थियो, तिम्रा गल्तीहरूलाई पटक पटक नजरअन्दाज गरे, बदलामा तिमीले मलाई मेरो प्रेमलाई नजरअन्दाज गर्यौ, ठिकै त हो। तिमीलाई चाहिएको मेरो शरीर मात्र रहेछ, म तिमीलाई सुम्पिन्थे। प्रेमको नाटक गरेर मेरो विश्वास किन तोड्यौ? तिमी त्यो फूल हौ जसलाई म न त चुड्न सक्छु न त आफ्नो बगैँचामा सजाउन नै सक्छु। खै उसले मबाट के आश राखेको थियो कुन्नी, प्रेम बाहेक अर्को के पाएन र छोडेर गयो। थाहा त थियो एक दिन सास छोड्नुपर्छ, हर कोहीले कुनै दिन संसार छोड्नुपर्छ, तर थाहा थिएन तिमीले पनि धोका दिनेछौ अनि सास नछोडिकन पनि म मर्नुपर्छ। खुसी हुनेछु तिमी आकाशको तारा झैँ चम्किँदा पनि, बिना रोकटोक निहाल्न पाउने त छु मैले पनि। जिन्दगीमा अरूलाई आफ्नो बनाउन खोज्नु नै गलत हो रहेछ। सही त यो हो, जो आफूसँग जोडिन चाहन्छ उसँग जोडिनु र छुटिन चाहनेसँग छुटिनु पर्ने रहेछ। गल्ती मेरै हो, मैले नै हाँस्ने मौका दिएँ, विश्वास गरी विश्वास तोड्ने मौका दिएँ। अब पुनः गल्ती नगर्नु, म अब डस्न सक्छु, माफ गरिदिएँ, जाऊ आज एउटा मौका दिएँ। जसले घृणा गर्छ उसैमाथि प्रेम बर्साउनु पनि मरुभूमिमा वृक्षारोपण गर्नु जस्तै त रहेछ नि। एक्लै अर्काको त्याग गर्दैमा कहाँ पिरती मर्दो रहेछ र? मर्थ्यो त बारम्बार तिमीलाई किन सम्झिनु पर्थ्यो र? बिना गल्ती छोडेर जानेहरू कहिल्यै जोडिएकै हुँदैनन्। जोडिएपछि टुट्ने सम्बन्धहरू स्वार्थबाट नै स्थापित भएका हुन्। घमण्ड त गर्नै पर्छ आफूमाथि, दुनियाँले राम्रो भनोस् या नराम्रो भनोस्।